सरकारले विभिन्न ग्रामीण क्षेत्रहरूमा पनि हाल पक्की सडक निर्माण गरेर विकासमूलक कार्यहरू गरिरहेको छ। विशेष गरी प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत ठाउँ ठाउँमा पक्की सडक निर्माणको काम धम्माधम भइरहेको अनि कतिपय स्थानहरूबाट सडक निर्माण भए तापनि क्षेत्रवासीहरूले काम भने गुणस्तरीय नभएको गुनासोहरू पोख्दै आएको खबरहरू प्रकाशमा आइरहने गर्दछ। यसैबीच दार्जिलिङ जिल्ला अन्तर्गत सुके पोखरी खण्ड अधीनस्थ सुके पोखरीदेखि धजे बस्तीलाई जोड्ने प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत रहेको एकमात्र सड़क मार्गको कार्य राम्रो नभएको स्थानीयहरूले गुनासो पोखेका छन्।
प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत सुके पोखरीदेखि धजे बस्तीसम्म 21 किलोमिटरको लक्ष्य राखेर निर्माणाधीन सड़क मार्ग कतिपय ठाउँमा गुणस्तरीय नभएको जनगुनासो चुलिएको छ। उक्त सड़क मार्गको कतिपय ठाउँमा पुरानो अलकत्रा उप्काएर नयाँ निर्माण प्रक्रिया सुरु गरिएको छ भने कुनै कुनै ठाउँमा पुरानो माथि नयाँ मेटेरियल छाप्ने काम भएको देखिन्छ। यसै सन्दर्भमा पोख्रेबुङ चामुक समष्टि अन्तर्गत साङमा चियाबारी सिंहदेवी मन्दिर परिसरमा पुरानो अलकत्रामाथि नयाँ गिटी छाप्ने काम भएको पुरन बमजनले आरोप लगाएका छन्। बर्खायाममा पानी परेको समय गरिएको निर्माण कार्य खपत योग्य नहुने साथै पुरानै बाटोमा नयाँ गिटी छापेर त्यसमाथि विशेष प्रकारको तरल पदार्थ हाल्ने काम भइरहेको तिनको भनाइ छ। तिनले जुन प्रकारले बाटो बनाउनु पर्ने प्रावधान छ, सोही प्रकारले बनिएको छ वा छैन यसबारे सम्बन्धित निकायले निरीक्षण गर्नुपर्ने माग पनि गरेका छन्।